काममा हिँड्दाखेरि त अलवेज हुन्छ होइन, कार्टुन्सले यस्तो गर्यो अथवा भीमफेदीले यस्तो गर्यो, क्रिस्टल क्लज, धेरै ग्रुपहरू छ अहिले त। I always focus on my work, म त त्यही नै भन्छु होइन, म कस्तो गरौँ भन्ने मात्रै छ मलाई, अनि त्यति मात्रै हो त्यस्तो। अनि अरूले कसैले केही सुनाउँदा नि okay yeah they are good.
किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा।
अब बुगी वुगी विनर हो होइन, if C wants के अडिसन यताउता त्यस्तो त केही पनि गर्नु पर्दैन अभियसली। अनि I really like her work होइन, अलरेडी हामीले भिडियो पनि सँगै गरिसक्यो। अनि त्योभन्दा नि बाहेक
फेरि फर्किआए भन के छ बिचारा, डोली चढ लैजाऊ अब भएको उमेर, तारा बाजी लै लै मामा आए घोडा, जाऊ हिँड डोली चढ, म त एक्लै भएको छोरा।
एक्लै बोको छोरा।
नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिने पार्टी। यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपाटीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना यस्तो धमाकेदार डान्सरहरू हुनुहुन्छ जसलाई तपाईँले मैले इन्ट्रोड्युस गराउनै पर्दैन। उहाँहरूको डान्स मुभ्सको सबैजना फ्यान हुनुहुन्छ। कोही नेपालमा धमाका मचाइराख्नु भएको छ भने कोही विदेशमा भएर पनि एकदमै नेपाल हल्लाइराख्नु भएको छ। त्यसै गरी एकजना गायिका पनि हुनुहुन्छ जो चाहिँ सिनेपाटीमा आइराख्नुहुन्छ, चर्चामा आइराख्नुहुन्छ। उहाँको गीत गायकी हिट हो। सो आज तिनजना हिट मान्छेलाई मैले लिएर आएको छु, तिनजना हिट र फिट फेरि भने एकदमै धेरै स्वागत छ तिनैजनालाई।
Thank you so
Thank you.
Thank
much दिजु।
Thank you so
you,
Kavita, Pradeep,
much.
thank you, thank you, thank you,
Angela, तिनैजना।
Thank
thank
Thank you so
you.
you.
much.
So नेपालमा हिट, विदेशमा भएर पनि झन् हिट, सो नेपालमा भएर पनि अझ झन् हिट। सो कस्तो भइरहेछ तिनवटाको केमिस्ट्रीमा कसरी मैले आज पाएँ, मलाई अलिकति कसले भन्ने यो आज हामीले कसरी भेट भयो, के भयो?
मैले होइन, you say something.
फर्स्टमा चाहिँ प्रदीपजीलाई एकदमै धेरै स्वागत छ नेपालमा, किनभने हामीले टिकटकमा अनि युट्युबमा मात्र देखिराख्न पाइरहेको थियौँ तपाईँको डान्सहरू। यहाँ त अब डान्स गर्न मिल्दैन तर पनि साजललाई।
Thank you, thank you वर्षाजीलाई, अनि तपाईँलाई पनि देखिरहेको होइन सिने पार्टीमा, त्यस्तै गरी टिकटकमा पनि एकदम देखिरहेको।
सो हामी एकदमै नजिक छौँ होइन,
अनि आज फर्स्ट टाइम, या
टिकटकबाट
तर फर्स्ट टाइम यसरी
फर्स्ट टाइम हामी यसरी भेटेर कुरा गर्दैछौँ दर्शकबिन, सो खुसी लागिरहेछ।
मलाई एकदम खुसी लागिरहेछ। सो यो भेट कसरी रह्यो? म किनभने कविता एन्जेलासँग मेरो नर्मल कुराहरू भइरहेको हुन्छ होइन, सो प्रदीपजी आज एकदमै नयाँ हुनुहुन्छ हाम्रो लागि। सो कसरी भेट भयो अलिकति के भन्ने?
अब उसको कारणले भनौँ होइन, अनि उसको भनौँ न गीत आइरहेको छ ताराबाजी लैलै।
उसको होइन, हाम्रो, हामी सबैको सिङ्गरको फर्स्ट।
I mean फर्स्टमा त अब सिङ्गर हो एन्ड then Sunil Katuwal जो चाहिँ हाम्रो अर्को भाइ हुनुहुन्छ उता सिडनीमा हुनुहुन्छ।
हजुर, अस्ट्रेलियामै हुनुहुन्छ उहाँ चाहिँ।
सो उसले मलाई सङ सुनायो and I was like okay राम्रो छ सङ, म गर्छु भनेर भने, अनि कुरा भयो। त्यसपछि खास उतै गर्ने कुरा थियो, तर मेरो यहाँ काम पऱ्यो होइन, एउटा विशेष काम पऱ्यो। त्यसपछि होइन यतै गर्छु भनेर, अनि फेरि कन्सेप्टहरू पनि नेपालमा चाहिँ अलिक सजिलो हुन्छ जस्तो मलाई फिल भयो त्यो कन्सेप्ट गर्नलाई। अनि यता आयौँ, त्यसपछि अब हुन्छ नि एनर्जेटिक डान्स गर्ने को छ यताउता सोच्दा कविता थियो मेरो नजरमा। एन्ड then O right कवितालाई अनि मैले भने सी वाज रेडी। त्यसपछि त्यसरी नै भेट भयो हाम्रो तिनजना।
ओके, ल कविताजीको अहिले इक्जाम पनि चलिरहेको छ।
ताराबाजी
भोलि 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 इङ्ग्लिस छ।
इक्जाम पनि चलिरहेको छ। सो कसरी तपाईँहरू एकअर्कामा पहिलेदेखि चिनजान थियो, एकअर्कालाई फलो गर्नुहुन्थ्यो तपाईँहरूले?
गर्थ्यो
फलो त गरिरहेको हुन्थ्यो।
अभियसली
अभियसली, लाइक देखिरहेको चिनिरहेको होइन, तर
उहाँले चाहिँ मलाई 1 इयर भयो होला चिन्नुभएको होइन, बट म सानै हुँदादेखि के उहाँको पार्टी थियो डाँडामा हेर स्कुलमा पनि नाच्थ्यो। म उहाँलाई पहिल्यैदेखिको उहाँको बिग फ्यान होइन। अनि एक्कासी लाइक मलाई अफर प्रमोद दाई हुनुहुन्थ्यो, उहाँले कल गर्नुभयो अनि यस्तो यस्तो प्रोजेक्ट छ, प्रदीप the next क्रुको लिडर उहाँ चाहिँ नेपाल आउनुपर्छ अनि सबै डिटेल्स भन्नुभयो। अनि त्यसपछि ल ओके गएँ अनि प्र्याक्टिस हुन थियो अनि उहाँको इन्ट्री भयो at last. I was like seriously like होइन त्यस्तो के भन्नाले पहिला भिडियो मात्रै देखिरहेको, आफूले फलो गरेको अब हुन्छ नि लाइक के भन्ने अब। अनि एक्कासी देख्दा झन् उहाँसँगै काम गर्नु पाउँदा त like thank you so much सबै।
एन्जिला, अब फाइनली एन्जिला यहाँको अहिलेको लागि चाहिँ लिडर भनौँ होइन, दुईजनालाई जोड्ने। सो कस्तो रह्यो उहाँहरूसँग काम गर्दा? भिडियो बनिसकेको छ, रिलिज सायद यही हप्ताभित्र रिलिज पनि हुँदैछ यो गीत होइन। सो हामीले यो गीत फुल्ली हेर्न पाउँछौँ। सो कस्तो रह्यो तपाईँको, कसरी यो दुईजनाको मिलाप कसरी भयो तपाईँको थ्रुबाट?
खासमा चाहिँ मैले पनि thank you चाहिँ सुनिल दाईलाई भन्नुपर्छ होइन, किनभने मलाई अब मेल भोकलमा साथ चाहिँ सुनिल दाईले दिनुभएको छ। अनि उहाँले चाहिँ यता सुनिल दाईले चाहिँ उहाँसँग कुरा गर्नुभएको रहेछ, अनि मैले पछि चाहिँ थाहा पाएँ the next क्रुले चाहिँ भिडियो गर्दै हुनुहुन्छ भनेर। अनि त्यस पछाडि अब मेरो त अब तपाईँ चाहिँ अस्ट्रेलिया हुनुहुन्थ्यो, अनि अब पहिला फ्रेन्ड पनि थिएन, अनि जस्ट उहाँको कामहरू चाहिँ हेरिरहेको, तर अब कुराकानी केही पनि थिएन नि त। अनि त्यस पछाडि मैले रिक्वेस्ट पठाएँ फेसबुकमा, अनि एक्सेप्ट गरिहाल्नु भयो। त्यसपछि नर्मली कुरा भयो, अनि उहाँ नेपाल आइसकेपछि भेट पनि भयो। सुटिङमा चाहिँ म जानु पाएन, अनि सुटिङ नहुँदै कविता चाहिँ खेल्नु भएको छ भनेर पनि खेल्दै हुनुहुन्छ अरे भनेर थाहा भयो। जस एकदमै कन्फिडेन्ट छु। गीत भिडियो गीत पनि राम्रो छ, भिडियो पनि एकदमै जति हेरेको छु एकदमै नयाँ खालको एकदमै राम्रो बनेको छ। सबैजनाले एकदमै मेहनत गर्नुभएको छ, एकदमै एक्साइटेड छु।
मैले पनि खेल्नुपर्छ भन्ने भयो कि भएन भिडियो गरेर?
Say the truth, के छ ट्रुथ त्यही हो।
होइन, खासमा म खेल्नुपर्छ भन्दा पनि कहीँ कुनै अब हुन्छ नि एज अ सिङ्गरको तरिकाले कहीँ कतै फिट भएर प्रेजेन्ट हुन मिल्छ कि भन्ने चाहिँ सोचाइ थियो। अनि जब भिडियो हेरेँ फिटै भएन भने अब त।
यस्तो भयो क्या खास चाहिँ, अब यस्तो भयो, अब सुनिल उता छ होइन, मेल सिङ्गर उता छ, भाइ उता छ, एन्जिला यता छ, अनि मलाई त्यो कन्सेप्टमा कहाँ कसरी राख्ने पनि एकदमै अप्ठ्यारो भयो।
हाम्रो चाहिँ हजुर
I tried, एकदमै धेरै ट्राई गरेँ, तर at the end of the भनौँ न डे अब भिडियो आउँदाखेरि अभियसली म उनीहरूलाई जति मैले गर्न सक्छु होइन त्यति फोकस त गर्छु।
उहाँले चाहिँ भन्नु पनि अप्ठ्यारो भएर होइन, मलाई चाहिँ भिडियो हेराउन लिएर जानुभयो कि होइन।
त्यो भिडियो बनिसकेपछि अब त्यो एन्टायर भिडियोमा कहाँ चाहिँ सिङ्गरलाई अटाउने भन्ने हुन्छ नि त।
अनि अब त्यो भिडियो
अब भिडियो पनि मर्नु भएन, जुन कन्सेप्टमा गइरहेको हुन्छ होइन, एउटा फ्लोमा अगाडिदेखि भ्युवर्सले हेरिरहेको हुन्छ। सो लास्टसम्म भिडियोमा अब झलक झिलिक कतै सिङ्गर आउँदाखेरि कुनै कुनै भिडियो चाहिँ मर्छ पनि, स्टोरीहरू मर्छ पनि।
हो
तर यदि दुईजना सँगै भएको भए होइन, I promise म अटाउँथेँ क्या, मजाले नै अटाउँथेँ होइन।
थाहा छ, थाहा छ मलाई।
अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म भन्छु एज एन यो भन्न यो इन्टरभ्यू मार्फत, like I wanna thank Pramod sir, एकदमै ठुलो हात छ प्रमोद सरको चाहिँ। उहाँ चाहिँ एबिसिडी एकाडेमीको सोल्टी मोडमा छ, सो त्यहाँको भनौँ न मेन कोरियोग्राफर, अनि प्लस हाम्रो भिडियोको चाहिँ प्रडक्सनहरू सबै हेरेको छ। मेरो यो भिडियोको चाहिँ असिस्टेन्ट डिरेक्टर पनि हो। So I really wanna thank हाम्रो प्रमोद सर अनि सबै डान्सर्सहरू, सबै टिम, सबैजना यो ताराबाजीको सबै होल टिमलाई चाहिँ एकदम thank you भन्छु है म चाहिँ।
ओके, सो ओभरअल भिडियो बनेको छ, राम्रो बनेको छ यो टिमको कुरा सुन्दाखेरि। ओके, बुगी बुगी विनर यहाँ हुनुहुन्छ होइन, सो कस्तो रह्यो उहाँसँग काम गर्दाखेरिको एक्सपिरियन्स?
फर्स्ट थिङ त है, उताबाट मैले जुन सोचेको थिएँ नेपालमा आएर भिडियो बनाउँछु सायद कस्तो हुन्छ होला, उताको एक्सपिरियन्स र यताको एक्सपिरियन्स मलाई हेर्न मन लागेको थियो, अनि एकदमै अमेजिङ भयो। फर्स्ट भिडियो इन नेपाल है, एकदमै एकदमै amazing with the great people हुन्छ नि।
विथ
सो एन्जिलासँग अहिलेको एकदमै पपुलर सिङ्गर, अनि त्यस्तै गरी कविता हरेक भिडियोमा देख्छु उसलाई पनि म होइन, she is doing really good after Boogie Woogie पछि पनि अनि अहिलेसम्म पनि। सो अमेजिङ टिम भएको थियो, अनि सबैजना like it was so like easy, plus त्यो काम गरे जस्तो नि भएन क्या मलाई चाहिँ। 3 डेज यस्तरी गयो कि त्यो एभ्री मोमेन्टहरू एकदम मिस गर्छु म होइन। इभन त्यो रिहर्सकोदेखि टाइमदेखि लिएर अनि त्यो जुन हामी भनौँ न ड्रेसहरू खोज्न जाँदा प्रिपरेसन टाइम एभ्रिथिङ, अनि सुटको पनि एकदमै मिस हुन्छ होइन। अनि त्यो जुन हामीले सेट बनाएको थियो त्यो सेट मलाई छोडेर जानै मन थिएन।
अभियसली कस्तो राम्रो भएको छ।
त्यो एउटा सेट थियो हाम्रो, यस्तो राम्रो थियो, त्यो सेट मलाई छोडेर जानै मन थिएन। लाइक राति हुन्छ नि घर आइसकेपछि आँखा चिम्लिँदाखेरि त्यो सेटहरू दिमागमा आउने, त्यो आउटफिटहरू सबै कुराहरू। So it was so amazing, त्यो एक्सपिरियन्स राम्रो भएको थियो एकदमै।
3 डेजको थियो सुटिङ।
2.5 डेज भनौँ न
नर्मल सुटिङहरू म्युजिक भिडियोको लागि एक दिनमै सकिन्छ भनेपछि केही फरकै छ यसमा चाहिँ होइन।
छ
ओके, तपाईँलाई चाहिँ कस्तो रह्यो? अब टिकटकमा देखिरहेको तपाईँ त फ्यान पनि भनिसक्नुभयो होइन, त्यो फर्स्टमा देख्दाखेरि त्यो भनौँ न त्यो एउटा आफ्नो एक्सपिरियन्स छँदैछ। भिडियोमा देखिरहेको मान्छे जुन गीत गर्यो त्यही गीत हिट, अझ अचेल त झन् प्रदीपजीहरूले त न the next day जुन गर्छ त्यही हिट भनेर पनि भनौँ न मिलियन भ्युज पुगिरहेको हुन्छ। सो तपाईँलाई चाहिँ कस्तो रह्यो, कतिको त्यो च्यालेन्ज थियो काम गर्नको लागि?
फर्स्ट अफ अल त एकदम फ्यामिली इन्भाइरोमेन्ट थियो काम गर्दाखेरि हुन्छ नि, लाइक रिहर्सल पनि हाम्रो 1.5 विक त्यस्तै भयो होला, 1 विक जति। अनि त्यसमा पनि सबैजना लाइक हामीलाई हेल्प गर्ने डान्सर्सहरू हुनुहुन्थ्यो नि, जुन जति पनि लाइक एबिसिडी डान्स एकाडेमीको मेम्बरहरू, अनि उहाँहरूको पनि भयो, सबैजना यति हेल्पफुल, यति राम्रो हुन्छ नि, लाइक पहिल्यैदेखि चिनेको मान्छेहरू जस्तो के उहाँहरू। अनि सबैजना होल टिमै लाइक एकदम केयरिङ अनि एकदम रमाइलोसँग काम भयो। अनि कामको लास्ट डेमा पनि लाइक सक्यो र जस्तो भयो कि सबजना कस्तो रुने कि हाँस्ने जस्तो भएको कि। अनि हामीले गएर गेट टुगेदर जस्तै गरेर अनि खाजाहरू खाएर त्यो सेलिब्रेट पनि गरेको थियो होइन। अनि नो
भएन नि।
बट लाइक तर त्यो एउटा जर्नी जस्तो थियो नि त स्टार्टिङदेखि, त्यो रिहर्सदेखिको अनि सुटसम्ममा। सो एउटा फ्यामिली जस्तो भइसकेको थियो। अनि अब चाहिँ यो प्रोजेक्ट चाहिँ सक्यो है भन्दाखेरि एउटा खिन्न चाहिँ हुँदो रहेछ, त्यस्तो चाहिँ भयो।
ओके, ओभरअल सुटिङभरिमा एकदमै धेरै डान्स स्टेप या एकदमै धेरै याद भएको दुईजनाको एकदम सिमिलर चाहिँ के रह्यो डान्स?
याद भएको I think त्यो बोक्ने स्टेपमा उसले मलाई यहाँ टेक्ने, यस्तो
Oh my God.
कस्तो मजाले टेक्नु भएको छ है, ओ my God.
यहाँ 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 टेकेर अनि अर्को खुट्टा चाहिँ यहाँ टेक्ने थियो, त्यो अहिलेसम्म पनि घाउको उ नै होला होइन। सो
लिफ्टिङ होइन, लिफ्टिङ थियो होइन, लाइक
तर मैले हेर्दाखेरि चाहिँ कस्तो सबभन्दा कस्तो मजाले चढेको जस्तो लागिरहेको थियो कि मलाई।
होइन, प्र्याक्टिसमा चाहिँ अति गाह्रो भएको थियो कि, तर सुटमा चाहिँ फेरि सजिलो भयो, सो इजी भएको थियो।
प्र्याक्टिसमा त उहाँको त्यो
अनि त्यो कपडाहरू, अनि कपडामा अब चेनहरू हुन्छ नि त, जिपरहरू, त्यसले घोच्ने त्यो हुन्छ नि, त्यस्तो त्यस्तो भएको थियो। सो त्यो मुमेन्टहरू चाहिँ याद हुन्छ।
स्पेसली लिफ्टिङ एकदम गाह्रो हुन्छ नि त।
लिफ्टिङको
नर्मली अब म्युजिक भिडियोहरूमा लिफ्टिङहरू हार्ड डान्स कसैले हुँदैन, लाइक हामीले एउटा बिट पनि छोडेको छैन क्या यसमा। लाइक हामीले यस्तो लाइक हुन्छ नि मान्छेको जुन भिजिबिलिटी हुन्छ नि जुन त्यो भिडियोमा देखाउने, त्योभन्दा पनि लाइक हामीले चाहिँ टेक्निकली वाइज पनि एकदम पर्फेक्ट गरेको छ क्या, कम्प्रोमाइज कुनै कुरामा नि गरेको छैन।
या that's true.
अनि इभन गीत यति राम्रो छ नि, गीतको एउटा पनि बिटलाई हामीले मारेको छैन क्या। अनि लिफ्टिङहरू गर्दा पनि त्यो
त्यसको लागि चाहिँ हाम्रो लिरिसिस्टको हुनुहुन्छ।
हाम्रो लिरिसिस्ट कम्पोजर चाहिँ भीम बिसी दादा हुनुहुन्छ। Thank you so much. सुरुमा कपुरीको पनि दादाको नै थियो होइन, अब अहिले चाहिँ सुन्दाखेरि त्यो पार्ट 2 जस्तो पनि लाग्छ, ताराबाजी लैलै भनेर त्यही अनुसारको बनेको छ होइन, त्यो पनि हामीले छुटाउनु हुँदैन होइन। अब कपुरीको पार्ट 2 नै हो, तर पुरै टोटल्ली त्यस्तो पनि छैन, तर बिचमा अलिअलि कता कता सुन्दाखेरि चाहिँ त्यो फ्लेभर पनि आउँछ। अनि thank you so much Bhim BC दादालाई चाहिँ अब यति राम्रो गीत चाहिँ बनाइदिनु भयो र हामीले गाउन पायौँ, उहाँले भिडियो गर्नुभयो।
त्यसो हामी यति धेरै तारिफ सुनेपछि यो गीतको पक्कै पनि गीत पनि अलिकति सुन्न पाए झन् मजा हुन्थ्यो होला होइन?
होइन केटा सुरुमा त के मेल भोकल छ नि त, अनि
मलाई
मेल डान्सर्स obviously singing, oh my God, उहाँले इन्टरटेन पनि गर्नुहुन्थ्यो क्या हाम्रो प्र्याक्टिसमा।
कस्तो राम्रो गाउनुहुन्छ थाहा छ, कति राम्रो गाउनुहुन्छ, एकदमै राम्रो। कतिजनाले मेरो माइडीमा पनि देख्नु भएको छ होला हामीले क्यारे।
तर मलाई अहिले साँच्ची लिरिक्स आउँदैन नि फेरि, लाइक त्यो हुन्छ नि, लिरिक्स आएन भने कस्तो हुन्छ नि त।
म सपोर्ट गरिदिन्छु नि त।
Okay,
ल
हजुर हजुर, अँ ल ओके ल,
we can sing together. ल
म यस्तो ए म यसले मुख बन्द गर्छु
सँगै हजुर पनि गाउनुपर्छ ल
तिमी पनि गाउनुपर्छ नि।
होइन, म यसले मुख
ओके।
भिडियोमा कसरी लिपसिङ गर्यो त?
लिरिक्स याद नभने यति फास्ट होइन, वाटरमेलन वाटरमेलन भनेर नाचेको कि होइन, गीतै याद नभएको क्या, त्यो लिरिक्सै हुन्छ नि के हो के हो है, कस्तो फास्ट छ नि त।
आमामामामा, Watermelon.
अनि त्यही माथि डान्समा कन्सन्ट्रेट हुनु पऱ्यो, बिट छुट्छ भने लिरिक्स याद छ, watermelon watermelon
Okay, you can start.
Okay, तपाईँ पनि सुरु गर्नु ल।
ल,
गला साफ गर्नु।
पुरा न त जाने क ख ग न त कखरा, फेरि फेरि एक्लै म त झिल्केको मारा, नबुझ्नेलाई दिनु कसरी सारा, दिलको भित्ता खाली भा छैन पियारा, फेरि फर्किआए भन के छ बिचारा, डोली चढाइ लैजाऊ अब भएको उमेर, तारा बाजी लै लै मामा आए घोडा, जाउँ हिँड डोली चढ, म त एक्लै बाउको छोरा, माइजू आइन् डोली पापा ल्याइन् चोली, म पनि के कम्ती छु र एक्लै बाउकी छोरी।
मलाई आउँदैन, अलिअलि म गाउँछु। फर्किआए डोली चढाइ लैजाऊ तारा बाजी लै मामा आए घोडा, एक्लै बोको छोरा छोरी।
Thank you.
बाउको एक्लो छोरी है, ठ्याक्कै तपाईँको लागि रहेछ।
चाहिँ होइन, जेठी चाहिँ हो।
योभन्दा फास्ट छ गीत।
गीत त फास्ट छ, योभन्दा फास्ट छ।
मैले प्रदिपजीलाई सोध्न चाहेँ, अब तपाईँहरूको बाहिरै भिडियोहरू नर्मली हामीले बाहिर देख्नुपर्छ, कसरी बनाउनुहुन्थ्यो बाहिर भिडियो, कस्तो थियो माहौल भनौँ न? नर्मली अब हामीले भिडियो मात्रै हेरिरहेको हुन्छौँ होइन, त्यो भित्रको स्टोरी हामीलाई थाहा हुँदैन, त्यो अलिकति थोरै सम्झिउँ कस्तो।
काम गर्नलाई गाह्रो चाहिँ एकदम गाह्रो थियो होइन, तर पनि सपोर्टिभ टिम थियो अनि सपोर्टिभ सबैजना एकदम सपोर्ट गर्नुहुन्थ्यो। सिडनीमा जति पनि नेक्स्टको भनौँ न सपोर्टरहरू हुनुहुन्थ्यो। At the same time
मैले सुनिहालेँ, मैले ठ्याक्कै काटिहालेँ। The next भनेको चाहिँ के हो?
the next is NEXT होइन, द भनेको त द भइहाल्यो, NEXT भनेको चाहिँ एनबाट नेपालिज, EXTबाट एक्सट्रिम हो कि खास। तर मान्छेले सुन्दाखेरि चाहिँ the next भनेको अर्को अथवा नेक्स्ट हुन्छ नि, त्यसरी सुन्छ, तर डबल दुइटै मिनिङ लाग्छ। अनि नेक्स्ट भनेको चाहिँ नेपालिज EXTबाट एक्सट्रिम हो। So Nepalese can do extreme work अथवा एक्सट्रिमली हुन्छ नि, त्यो राम्रो एकदमै राम्रो एक्सट्रिम लेभलमा गएर डान्स गर्न सक्छ भन्ने खालको त्यो खालको मिनिङ हो खास चाहिँ नेपालिज एक्सट्रिम। सो त्यही हो फुल फर्म चाहिँ होइन। अनि के भन्दै थिएँ मैले अघि, कस्तो गाह्रो भन्नाले यता उता गाह्रो चाहिँ गाह्रो नै हुन्थ्यो, तर साथीहरू भनौँ, डान्स टिमको साथीहरू, प्रडक्सन टिमको साथीहरू सबैजना एकदमै सपोर्टिभ, सबैजना हार्डवर्किङ थियो। अनि जति नै गाह्रो सिचुएसन, जस्तो अवस्थामा पनि we did होइन। अहिलेसम्म हामीले जे होस् नेक्स्टलाई लिएर आयौँ अहिलेसम्म भनौँ न, हिँडाइरहेको छौँ, घिस्राइरहेको छौँ भनौँ। सो गाह्रो चाहिँ एकदम गाह्रो हुन्थ्यो, यहाँको भन्दा धेरै गाह्रो हुन्थ्यो। प्रोफेसनल
कति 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 भयो समय यो the next भएको, अनि कसरी तपाईँहरू त्यो सबै त्यहाँ अब भनौँ न अस्ट्रेलिया भनिसकेपछि अब सबैजना त्यो डान्स कतिजना अब पढाइको लागि, पढाइको सिलसिलामा जान सक्नुहुन्छ, त्यो कसरी त्यो टिम अप भयो, त्यो कसरी के भयो?
थ्री यस्तो हो, पहिलादेखि डान्स तहरू गर्थ्यौँ हामीले होइन, स्टेज सोजहरू गर्थ्यौँ, अनि त्यस्तै गरी भनौँ न प्रोग्रामहरूमा हामी डान्सहरू गर्थ्यौँ। अनि तर त्यति बेला चाहिँ भनौँ न अब 200, 300 अथवा म्याक्सिमम् 1000 पिपुलले मात्र हामीलाई हेर्न सक्नुहुन्थ्यो होइन। अनि होइन अब चाहिँ वर्ल्ड वाइड नेपालीहरू छ, हाम्रो डान्सलाई चाहिँ भनौँ न वर्ल्ड वाइड देखाउनुपर्छ भन्ने खालको कन्सेप्ट थियो मेरो दिमागमा पहिलादेखि नै। अनि why don't we move to YouTube अथवा हुन्छ नि इन्टरनेटतिर किन नगर्ने भन्ने खालको कुराहरू चलिरहेको थियो। त्यतिकैमा ठ्याक्क जालमा सङ भाइरल भयो, सङ भाइरल भयो, एभ्री टाइम हुन्छ नि कति मान्छेले कभरहरू गर्न थाल्यो। अनि हामी पनि ट्राई गरौँ भनेर यतिकै नर्मल्ली ट्राई गरेर वान टेकमा हामीले खिच्यौँ त्यो। तर त्यो भिडियो वान टेकमा छ होइन, 3 मिनट्सको एकदमै वान टेकमा, त्यहाँ कट्सहरू केही पनि छैन। सो वान टेकको भिडियो गरेर हामीले राख्यौँ। अनि त्यो रेस्पोन्स जुन आएको थियो त्यति बेला एक हप्तासम्म टिमको कसैलाई पनि खान सुत्न त्यो सबै हुन्छ नि मिस अनब्यालेन्स भएको थियो सबैजनाको। It was like त्यो भुल्न नसकिने थियो त्यो टाइम चाहिँ होइन, किनभने त्यो रेस्पोन्स हुन्छ नि कहिले पनि लाइफमा हामीले चाखेकै थिएन क्या। सो त्यहाँदेखि अनि ओके अब चाहिँ हाम्रो ग्रुप चाहिँ the next भनेर नाम राखौँ भनेर त्यहाँदेखि चाहिँ अफिसियली सुरु भयो हाम्रो नेक्स्ट टिम भनौँ न।
ओके, कतिजना हुनुहुन्छ तपाईँहरू अहिले ठ्याक्क?
अहिलेसम्ममा त अब खास भनौँ न ओरिजिनल फाउन्डर 5जना थियो, अनि त्यसपछि फेरि काम वर्क यताउतामा बिजी, पर्सनल वर्कहरूमा बिजी, अनि आउट जाउट गर्दाखेरि अहिलेसम्म सिडनीमा I think 15जना जस्तो इन्भल्भ थियो है हाम्रो टिममा। अनि अब यहाँ म आउँदाखेरि चाहिँ अब यहाँ चाहिँ मैले कसरी लाने भन्ने कुरा अब म्यानेज गर्दैछु अझै पनि होइन। सो बेस्ट बेस्ट डान्सेसहरू चुज गर्दैछु। अब let's see कसरी के हुन्छ होइन। अब उता हाम्रो पुरानै टिमहरू यदि यहाँ आउनुहुन्छ भने नि उहाँहरू पनि जोइन हुन्छ। तर एज I said कि नेक्स्ट भनेको चाहिँ नेपालिज एक्सट्रिम हो। सो एक्सट्रिम लेभलको डान्सेसहरू, ट्यालेन्टेडहरू जो पनि welcome गर्छु म होइन। सो let's see, हेरौँ के हुन्छ।
ओके, मैले सुनेअनुसार अब यो हो होइन थाहा छैन होइन, तर अब द नेक्स्टले चाहिँ अस्ट्रेलियाको मात्र गीतहरू गर्ने या अस्ट्रेलियाको सिङ्गरमा भएको मात्र गीतहरू गर्ने या कनेक्ट हुने त्यस्तो सुनेको थिएँ, त्यो हो?
त्यो त हुँदै होइन, त्यो त एकदमै रङ हो। किनभने हामीले विश्वजीको गीत मिठो कवि देवकोटा विश्वजी यहीँ हुनुहुन्छ होइन, यहीँ नेपालमै हुनुहुन्छ। त्यस्तै गरी निर्माया जापानमा हुनुहुन्छ, श्याम शीतल।
निर्माया जापान।
भनेपछि इन्टरनेसनल प्रोजेक्ट रहेछ सबै।
सो सबै हामी जता त भनौँ न नेपाली म्युजिकलाई माया गरिरहेको छौँ होइन, जहाँ बसे नि जे गरे पनि। सो नेपाली इन्डस्ट्रीमा जो जो इन्भल्भ हुनुहुन्छ, जति राम्रो राम्रो सङहरू छ सबै गर्छौँ, त्यस्तो केही पनि होइन।
कतिको अपडेट हुनुहुन्छ तपाईँहरू यो नेपाली इन्डस्ट्रीभित्र चाहिँ? किनभने बाहिर रहेर त कति चिजहरू आफूले अपडेट हुन्छु भन्दा पनि त पाइरहेको हुँदैन होइन?
अपडेट एज एन यहाँ बसेर भित्र के कस्तो छ, इन्डस्ट्रीभित्र के कस्तो माहौल चाहिँ अभियसली केही पनि थाहा छैन मलाई अहिलेसम्म पनि। इभन यहाँ आएको एक महिना भयो, प्लस उता बस्दा पनि मलाई केही थाहा छैन होइन। तर साथीभाइ चिनेकोहरूसँग कुराहरू त भइहाल्छ, तर त्यस्तो अपडेटेड त हुँदैन। उता बस्दाखेरि अब आफ्नै तरिकाले काम गरिन्छ, आफ्नै वेमा। प्लस यहाँ आइसकेपछि यहाँको माहौल, यहाँको काम गर्ने तरिका पनि धेरै डिफ्रेन्ट छ होइन। सो त्यस्तो खासै त्यो अपडेटेड त्यस्तो चाहिँ हुँदैन। तर लाइक न्युजहरू यताउता त थाहा पाइरहेको हुन्छ। अब सिनेपार्टी छ होइन, मिडियाहरू टन्न छ, यताउता भयो भने थाहा पाइहाल्छ नि।
द नेक्स्टको चर्चा भइरहेको हुन्छ नेपालमा, धेरै म्युजिक आउने बित्तिकै त्यो भनौँ मैले अघि पनि भनिसकेँ होइन, सो ट्रेन्डिङमा आइरहेको हुन्छ या भनौँ त्यो एक प्रकारको चर्चा हुन्छ। तपाईँहरू उता हुनुहुन्छ, सो नेपालको भनौँ न यहाँको सेलिब्रेटीहरू या यहाँबाट तपाईँहरूलाई कतिको त्यो रेस्पोन्स आइरहेको हुन्छ पर्सनली इन्डस्ट्रीभित्रको मान्छेहरूबाट चाहिँ तपाईँले त्यो रेस्पोन्सहरू पाइराख्नुहुन्छ तपाईँहरूको टिमले चाहिँ?
टिम पाउँछ, बेला बेलामा पाइरहेको हुन्छ। जस्तो कि म्युजिक भिडियो निस्किसकेपछि हुन्छ नि राम्रो राम्रो अब सङ्ग्सहरू लिएर हाम्रो पनि भिडियो गरिदिनुहोस् भन्ने खालको कुराहरू हुन्छ। त्यो सायद अब भिडियो हामीले भनौँ न अपलोड गरेको भिडियो सायद नराम्रो अथवा क्वालिटीको नभएको भए सायद त्यो अफरहरू आउँदैन थियो होला। सो अभियसली हुन्छ नि गुड रेस्पोन्स नै आउँछ जहिले पनि, अनि इन्डस्ट्रीभित्रबाट पनि आउँछ। जे होस् राम्रै छ भनौँ न।
मैले इन्डस्ट्रीभित्रबाट जोडेको कारण चाहिँ किनभने अब सिनेपार्टी भने चाहिँ अलिकति सिनेमालाई पनि जोड्न खोजेको होइन, किनभने अहिले सिनेमा पछि गीतहरू त्यही अनुसारको बनिरहेको छ। कोरियोग्राफीतिर चाहिँ के छ कोरियोग्राफ तपाईँको, र मुभीतिर पनि के छ इन्ट्रेस्ट? ह्यान्डसम पनि हुनुहुन्छ, अझ मैले कवितासँग कुरा थिएँ, मुभीको कुरा भइरहेको थियो होइन, सो दुईजना हिरो हिरोइन यता म्युजिक हेरेर माहौल कस्तो बन्छ होला?
अब
उहाँ आफै बनाउनुहुन्छ, बरु दाइ आफै बनाउनुहुन्छ।
अहिले त होइन, अहिले चाहिँ होइन, तर मेबी हुन्छ नि पछि सायद बनाउँछु होला, तर अहिले चाहिँ नै। तर यदि कसैले बनाउँदै हुनुहुन्छ अनि हुन्छ नि खोज्दै हुनुहुन्छ, डान्स गर्ने हिरो हिरोइन खोज्दै हुनुहुन्छ भने you guys can try us, अनि हेरौँ के हुन्छ।
सो मुभीको कोरियोग्राफीको लागि त्यस्तो केही सोच्नु भएको छ कि छैन अफरहरू चाहिँ?
सोचेको छ, आइरहेको हुन्छ होइन, तर अहिले त अब म्युजिक भिडियोमा नै एकदमै बिजी हुन्छु अनि आफ्नो काम गर्दाखेरि चाहिँ आफ्नो सोच र आफ्नो कन्सेप्ट युज गर्न पाउँछ नि त। अरूको कामहरू गर्दाखेरि अरूको अन्डरमा अथवा अरूको सोचमा काम गर्नुपर्ने हुन्छ। So I would rather prefer to work for myself, किनभने काम आइरहेको छ, बिजी छु होइन। सो let's see, तर राम्रो प्रोजेक्टहरू आयो भने अथवा आइरहेको पनि हुन्छ मुभीको लागि पनि, कोरियोग्राफ गर्नुको लागि होइन, त्यही हो।
ओके, सो अब तपाईँहरूको the next अब अस्ट्रेलियामा हुन्छ, तर त्यो टिम अस्ट्रेलिया भए पनि नेपाली म्युजिकहरू गरिराख्नु भएको छ। सो नेपालमा त चर्चा छँदैछ होइन। सो नेपालमा पनि केही टिमहरू हुनुहुन्छ त्यस्तै, अब the next जस्तै धेरै टिमहरू हुनुहुन्छ, क्रुहरू हुनुहुन्छ जसले चाहिँ डान्स गरिराख्नुहुन्छ। अब अहिले चाहिँ अग्रपन्थीमा भनेको कार्टुन क्रुज हुनुहुन्छ। सो यो प्रकारको कम्पेरिजन त तपाईँले कतिको भोग्नु परिरहेको हुन्छ, त कमेन्ट्सहरू पनि देखिरहेको हुन्छ कहिलेकाहीँ होइन। सो कार्टुन क्रुज या बेस्ट या the next best, यस्तो यस्तो टाइपको कम्पेरिजनहरू तपाईँले चाहिँ त्यो पर्सनली चाहिँ कतिको झेल्नु परिरहेको छ?
अलवेज अलवेज, झन् काममा हिँड्दाखेरि त अलवेज हुन्छ होइन, कार्टुन्सले यस्तो गर्यो अथवा भीमफेदीले यस्तो गर्यो, क्रिस्टल क्लज, धेरै ग्रुपहरू छ अहिले त, अनि सबैजना आफ्नो ठाउँमा आफ्नो आफ्नो स्टाइलमा सबैजना राम्रो हुनुहुन्छ। I always says कि काममा कम्पिटिसन is good होइन, हुनु पनि पर्छ। एउटा भनौँ न होल नेपालकै म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्री अथवा भनौँ यो जति पनि छ यो इन्डस्ट्रीको लेभल अप हुनु हो, कम्पिटिसन हुनु राम्रो हो। तर एकअर्कामा रिस यताउता चाहिँ कहिले पनि हुँदैन, हाम्रो कहिले पनि छँदा पनि छैन होइन। I always respect them as and what they are doing होइन। सो त्यही हो, त्यस्तो I always focus on my work, म त त्यही नै भन्छु होइन। म कस्तो गरौँ भन्ने मात्रै छ मलाई, अनि त्यति मात्रै हो त्यस्तो। अनि अरूले कसैले केही सुनाउँदा नि okay yeah they are good, राम्रो छ भने राम्रो होइन, यसमा चाहिँ इम्प्रुभ गर्नु छ भने गर्नु छ, स्ट्रेट फरवर्ड।
अनि फलो कतिको गर्नुहुन्छ कार्टुन क्रुज या अन्य क्रुहरूलाई र कतिको त्यो म्यासेजहरू आदान प्रदान कतिको हुन्छ?
सरोजसँग कुराहरू हुन्थ्यो धेरै अगाडि पहिला पहिला, तर आजकल चाहिँ अब ऊ पनि बिजी छ होइन, त्यस्तो धेरै कुराहरू हुँदैन। अरू क्रुहरूसँग पनि अब निर्मल भीमफेदी गाइज निर्मलसँग पनि अस्ति भेट भएको थियो, कुराहरू भइरहन्छ। झन् नेपाल आइसकेपछि त it's more chances to हुन्छ नि, फेस टु फेस हुने धेरै ठाउँमा चान्सेसहरू छ, कुराहरू भइरहन्छ।
So the next cartoon cruise, Bhim Phedi सबै टिमलाई एकैचोटि देख्न पाएँ झन् राम्रो, अझ एन्जिलाको गीतमा है थ्रीमा चाहिँ देख्न पाएँ कस्तो राम्रो हुन्थ्यो होला। टू त बनिसक्यो नि। के छ एन्जिला त्यो जोर्नी, किन तपाईँको पनि राम्रो छ।
त्यो पनि मैले अझ सुनिरहेको थिएँ यस्तै कुनै गीतमा त्यस्तो हुँदैछ भन्ने पनि सुनेको थिएँ मैले कता कता हो, I don't know कसको गीत हो के हो, तर मैले कता कता सुनेको चाहिँ थिएँ होइन।
के हो, के सरप्राइज त होइन नि यो?
त्यो भए पनि The नेक्स्ट मैले को को चाहिँ सुनेको थिएँ, त्यो दुई तिनवटा क्रुहरू त्यसरी चाहिँ गर्दै हुनुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले।
मलाई पनि थाहा छैन।
त्यस्तो भयो भने त झनै राम्रो नि होइन, सबै स्ट्रङ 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 भएर आयो भने त, अनि सबैजनाको कन्सेप्ट सबैजनाको मेहनत भयो भने त अभियसली राम्रो हुन्छ नि।
हो,
Let's see, हेरौँ।
म कहाँ जाउँ?
Ask something to her के अघिदेखि हुन्छ नि, उसलाई पनि केही सोधौँ। How's your preparation exam?
उहाँ चाहिँ उहाँलाई उहाँ म कहाँ जाऊँ भनेर भनेको मतलब सबैजना ग्रुप ग्रुप हुन्छ होइन, अनि म चाहिँ उहाँ चाहिँ कहाँ हिरोइन हो नि त मेन टक्क, अनि त्यो group.
You're already the next. And the project this is already in the next case, so you don't have to go anywhere.
The next अनि
Okay, अब नेक्स्टको हो,
I keep you in my next.
हामी छोड्दै छोड्दैन आज।
अब नेक्स्ट टिम हो, तपाईँ पनि नेक्स्टमा हो इन्भल्भ
यस, दादाले भन्नुभएछ, म अघिदेखि यस्तो भइरहेछ।
हो? हो, प्रबल सम्भावना हो दुवैजना अब नेक्स्टमा।
That questions for you, I think like अघिदेखि
Yeah, obviously like म आउँछु भनेर मात्र पनि हुँदैन।
if I offer you
नेक्स्टमा अब के के गर्नुपर्छ, हामी पनि डान्स सिक्नुपर्ने हो होइन?
हजुर, सबैजना।
मैले त भनिसकेको छु है, मलाई तपाईँ जानुभन्दा अगाडि मलाई पर्फेक्ट डान्सर बनाएर जानु भनेर।
ओके, अहिले हामी अब अहिले यसो अहिले इन्टरभ्यू पछि हामी त्यो भिडियोस राख्नेछौँ। प्रदीपजीले आज एउटा डान्सको सानो स्टेप सिकाउनुहुन्छ। सो त्यो हामी भिडियो एकैछिनमा यसपछि राख्नेछौँ होइन। त्यो चाहिँ हाम्रो इन्टरभ्यू सकिसकेपछि खिच्नेछौँ त्यो भिडियो, अहिले एकछिनमा होइन त्यो खिच्नेछौँ। त्यो अडियन्सलाई अहिले हामी देखाउँछौँ के सिकाउनुहुन्छ भनेर। सो के छ त, उहाँलाई अब कसरी अफर गर्नुहुन्छ, उहाँ द नेक्स्टमा आउन यस्तो तयारी गर्दै हुनुहुँदो रहेछ, के छ त?
अब बुगी वुगी विनर हो होइन, if C wants के अडिसन यताउता त्यस्तो त केही पनि गर्नु पर्दैन अभियसली। अनि I really like her work होइन, अलरेडी हामीले भिडियो पनि सँगै गरिसक्यो। अनि त्योभन्दा नि बाहेक सी सो के भन्ने, एकदमै ट्यालेन्टेड पनि छ, एकदम राम्रो, हम्बल एन्ड then everything क्या, सबै राम्रो गुण छ उसमा। अनि सी सो ट्यालेन्टेड। इभन हाम्रो अहिले यो भिडियोको आर्ट्सहरू, पेन्टहरू गर्नु परेको थियो बडीमा होइन, एज इन त्यो जङ्गली लुक्सलाई, she did everything.
दादा के खानुहुन्छ? दा के खानुहुन्छ?
Why?
अबे हो त्यो सबै, ओ my God, साँच्ची?
दा के खानुहुन्छ?
She is the one doing होइन एभ्री पेन्ट्स लाइक हुन्छ नि हाम्रो अनिताजीको मेकअप पछिको सबै 10जना सबै डान्सर्सहरू इन्क्लुडिङ हामी दुईजना सबैलाई चाहिँ फेस पेन्ट, बडी पेन्ट चाहिँ सबै उसले गरिदिएको छ।
वाउ, ओ my God, तपाईँहरू
दा के खानुहुन्छ?
She so talented है।
हेर्नुभयो भने, भिडियो हेर्नुभयो भने
दा के खानुहुन्छ?
So I'll be so happy, I'll be so happy हुन्छ नि किपिङ यस्तो ट्यालेन्टेड मान्छेलाई चाहिँ झन् क्रुमा सँगै काम गर्नु पायो भने त अलवेज।
यस्तो राम्रो छ त्यो। हो नि, वाउ।
यस्तो लाइक आफ्नो एउटा एफोर्टले भिडियो राम्रो हुन्छ भने why not के?
सी त्यो उसले लाइक हुन्छ नि सबै उसले मात्र होइन क्या, एभ्री टिमको सबैजना मेम्बरले चाहिँ आफ्नो प्रोजेक्ट भनेर गराएको छ कि यो प्रोजेक्टमा चाहिँ। That's why like म चाहिँ कहिले नि बिर्सिनँ, किनभने फर्स्ट प्रोजेक्ट एउटा होइन नेपालमा गरेको, अनि फर्स्ट एक्सपिरियन्स नै यस्तो ग्रेट क्या, सबै एकदमै हार्डवर्किङ मान्छे अनि यस्तो यस्तो मान्छेहरू, उहाँ जस्तो मान्छेहरू सबैजना हार्डवर्किङ, हेल्पफुल अनि आफ्नै सम्झेर गरिदिनु भयो। अनि त्यो प्रोजेक्टको आउटकम पनि एकदम राम्रो आएको छ होइन। होपफुली 5-6 डेजमा अब बाहिर आउँछ। सो let's चाहिँ के हुन्छ त्यसपछि।
ओके, सो बुगी बुगी विनर पछि अब एकदम व्यस्तता बढेको छ कविताको पनि, back to back music video, music video, music video होइन?
हजुर, ठिकै ठिक ठिक
सो कस्तो टाइम मिलाउनु कति गाह्रो भइरहेको छ?
ठिकै भइरहेछ।
धेरै म्युजिक भिडियो हामी देखिरहेको छौँ नि त होइन?
हजुर, यस्तो हो कि लाइक मेरो ग्याप मन्थमा 2-3 वटा त्यसरी हुन्छ होइन, तर नाइ होइन, अपलोड गर्ने बेला चाहिँ एकैचोटि भइदिन्छ कि अपलोड नाइ अपलोड हुने बेला चाहिँ एकैचोटि भइदिन्छ कि खै किन हो थाहा छैन होइन।
बढी हुन्छ होला होइन, हिजो कि अस्ति नै आइरहेको थियो।
लाइक मेरो जहिले पनि लाइक कुनै भिडियो आउनु लाग्छ भने अब भिडियो जुत्छ भनेर मलाई थाहा भइसकेको हुन्छ कि, अनि मैले कुनै प्रोजेक्ट लिनु लागेको बेला पनि मलाई इन्फर्म गर्नु ल एकचोटि, मेरो जहिले पनि भिडियो जुधिरहेको हुन्छ भने आउँदै आउँदैन होइन, आइसकेपछि लाइक रेगुलरली हुन्छ नि त्यो अपलोड भइदिन्छ कि के भएको त्यो चाहिँ।
सो सुटिङमा चाहिँ कतिको त्यो टेक खानुपर्ने या स्टेप त्यस्तो त्यो रमाइलो पार्ट चाहिँ कतिको हुन्थ्यो? त्यो रमाइलो पार्ट चाहिँ अब त्यो स्टेपहरू बिगार्ने लाइक यस्तो।
रिहर्समा चाहिँ लाइक धेरै नै गर्नु परेको थियो हामीले होइन, सिङ्क पनि भइरहेको थिएन अनि I was अलिकति वरिड पनि थिएँ म, सुटमा पनि यस्तै भयो भने चाहिँ फेरि टेकहरू धेरै खानुपर्छ। तर त्यो जुन लिफ्ट गर्ने त हामीले झन् वान टेकमै गऱ्यो क्या, झन् त्यो चाहिँ गाह्रो हुन्थ्यो। इभन पवनजी हाम्रो सिनेमाटोग्राफर, एडिट पनि उहाँले गर्दै हुनुहुन्छ। सो उहाँले पनि यो स्टेप एकताल देखाउँदाखेरि ल यो स्टेपको लागि त 20 टेक्स खानुहुन्छ उहाँले भनेर सोच्नु भएको थियो, हामीले वान टेकमा गर्दै थियो पनि। सो त्यस्तो धेरै टेक त खाएनौँ हामी दुवैजनाले
त्यो त अभियसली गर्नु परिहाल्यो, उहाँको पुरै पिलअप भइसकेको थियो कि यहाँनिर अझै दाग छ होला होइन, पुरै गएको थियो कि हामीले यति प्र्याक्टिस गरेको थियो हुन्छ नि लाइक। अनि अब धेरै प्र्याक्टिस गऱ्यो भने झन् बिग्रिन्छ, अब सुटमा वान टेक हान्नुपर्छ भनेर लाइक सबैजनाको त्यो कन्फिडेन्स चाहिँ थियो होइन। लाइक हाम्रो हेल्प गर्ने डान्सर्सहरू हुनुहुन्थ्यो नि जुन हामीलाई, अनि उहाँहरूले पनि कसैले पनि टेकै लिएनौँ कि त्यतिखेर। अनि पातहरू थियो हाम्रो, अनि त्यसले घोच्ने त्यस्तो हुन्छ नि त, तर के त्यो ऱ्यासेस पनि हुन्छ नि, त्यो अलिकति के पनि भएन कि टेकमा चाहिँ वान टेक सट्ट
ओके, सो एकदम
त्यो मजाले भयो।
लक पनि होला राम्रो,
सायद। तर होइन, मैले उसको टु बी अनेस्ट होइन, अरू भिडियोहरूमा त्यति एनर्जीले नाचेको देखाएको थिएन। तर मैले उसलाई
मलाई होइन यस्तो यस्तो अरू अरू भिडियोमा चाहिँ लाइक हजुरहरूलाई पनि थाहा छ होला होइन, तर नेपालमा अलिक गाह्रो हुन्छ नि त एक्टरहरू डान्स गर्ने त्यस्तो भेटाउन होइन।
एनर्जी पनि होला।
अनि लाइक नर्मली रूपमा नाचे पनि जहिले एनर्जी घटाएर नाच्नु पर्थ्यो कि मैले लाइक कति टेक हुन्थ्यो अनि जहिले एनर्जी घटाउ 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 भन्थ्यो कि, अनि यतिखेर चाहिँ नभएको एनर्जी पनि निकाल्नु पर्ने थियो कि, अनि लाइक हुन्छ नि एनर्जी निकाल्ने एनर्जी निकाल्ने, अनि त्यस्तोमा त झन् रमाइलो हुन्छ नि त, आफूलाई पुसअप गर्दाखेरि मात्रै रमाइलो हुन्छ क्या लाइक त्यो डाउन भन्दाखेरि पनि। सो यसमा चाहिँ नभएको पनि निक्लिरहेको थियो एनर्जी।
ओके, दुवैजना दुईजनामा को एकदम धेरै बदमास?
I think दुवैजना काममा फोकस थियो, एकदमै फोकस थियो।
फोकस थियो त्यो
हामीसँग टाइम नै थिएन क्या, अनि त्यो बदमासी गर्ने यताउता, किनभने I was हुन्छ नि अब एज एन डिरेक्टर सबै कुराहरू पनि हेरिरहनु पर्ने भएको थियो। अनि एट the same time जुन मेकअपले चाहिँ हाम्रो 6-7 आवर्स जस्तो खाइदिइसकेको थियो, पुरा हाफ डे खाइदिइसकेको थियो एक दिनको लागि।
पुरै खाएको थियो कि
अनि सो टाइम नै थिएन यताउता बदमासी गर्न। हामीले इभन लन्च पनि कति लेट गराएको थियो। सो सबैजना फोकस थियो काममा एकदमै।
त्यही नखाइ पनि एनर्जी निस्किरहेको थियो क्या सबै एभ्री डान्सर्सको। त्यो चाहिँ मलाई अचम्म लागिरहेको छ कि है, लाइक यस्तो कनी कनी एनर्जी निकालेको थियो नि, खाना नि मामै खाएको थिएन कि बेलुका घर जाने बेला खाएको थियो, त्यही पनि आएको थियो क्या एनर्जी, लाइक कन्सन्ट्रेट भइसकेपछि हुँदो रहेछ काममा। सो एकदम
ओके, यति धेरै तारिफ सुनिरहेको छु यो गीतको, म यहाँ एक्साइटेड भइसकेँ कस्तो बनायो होला त्यो मेकअपको लागि 6-7 आवर्स, दुई दिन या भनौँ 3 दिनको सुट भनिसकेपछि सो केही फरक छ झन् फर्स्ट टाइम दुईजनाको पेयर एकदमै फरक बनेको छ होला सायदै होइन? सो हामीले एकदम हेर्न म एकदम एक्साइटेड भइसकेँ त्यो भिडियो हेर्नको लागि कस्तो बनेको छ भनेर। सो म फर्स्टमा हेरिहाल्छु त्यो नो भ्युज नै
हजुरलाई फर्स्टमा म लिङ्क पठाइदिन्छु।
म हेर्छु होइन। सो तिनजनालाई एकदम धेरै बेस्ट विसेस र thank you so much तिनैजनालाई यो कुराकानीको लागि र बेस्ट विसेस पनि फेरि पनि एकदमै राम्रो बनेको छ, बन्ने छ, बनेको छ होला सायद।
Thank you so much.
सो राम्रो रहोस् गीत, अब The next जोडिएपछि, कविता जोडिएपछि, एन्जेला जोडिएपछि अनि तिनजनाको मिक्सअप भइसकेपछि अझ धमाकेदार बन्ने छ होला। के छ अन्त्यमा
Thank you so much. अन्त्यमा अब के भने ताराबाजीको सबै whole team, including production team, dancing team, singers, हाम्रो लिरिसिस्ट, एरेन्जर, एभ्री वान, अनि मिडिया, जति पनि मिडियाले सपोर्ट गर्नुभएको छ। I wanna say some names, Pramod sir होइन, त्यस्तै गरी Dorje, Prakash, Asma, you know Asma Giri, so she is also guest appearance in our video, so उहाँलाई पनि देख्न सक्नुहुन्छ। सो इन्क्लुडिङ यदि मैले कोही नाम छुटाएको छु भने sorry, but thank you everyone, including Barshaji plus Cinepati टिमलाई पनि।
के भन्ने?
Same thing, same thing.
excited छु, एकदमै एक्साइटेड छु, किनभने उहाँहरूको नेपालमा द नेक्स्टको फर्स्ट भिडियो होइन, त्यो माथि अब मेरो गीत छ। सबैभन्दा पहिला चाहिँ सुनिल दाईलाई चाहिँ thank you so much र भीम दादालाई thank you so much. यसरी उहाँहरूसँग काम गर्ने मौका पाएँ होइन। अब त्यो सबै नयाँ नयाँ टिमहरूसँग काम गर्ने मौका पाएको छु, अहिले द नेक्स्टसँग जोड्न पाएँ, त्यसको लागि I'm very excited अनि एकदमै खुसी छु। कविताजी हुनुहुन्छ, उहाँसँग पनि उहाँको कामहरू कति हेरिरहेको होइन, अब बुगी उगी त हेरिरह नै थियो अनि विनर हुनुभएको थियो। हजुर अँ दिएको थिएँ हो भने साँच्ची मैले दिएको थिएँ।
Thank you दिजु।
अनि उहाँसँग पनि धेरै सुनिरहेको थिएँ नि त, तर यहीँ भएर पनि हाम्रो भेटघाट चाहिँ थिएन, त्यस्तो यसरी बोल्नु चाहिँ पाएको।
बडी
Serious?
अनि फाइनल्ली अब गीतमा उहाँ नै खेल्नुभयो होइन, खुसी लाग्यो। Thank you so much सबैजनालाई। तपाईँहरू नउडाउनु न,
सरी, अहिले अफ क्यामेरा भन्नुहुन्छ।
म अहिले भन्छु। अनि thank you so much तपाईँहरूलाई पनि।
Thank you.
तपाईँहरूको मैले चाहिँ हेरिसकेको छु नि त, जति हेरेको छु फाइनल त भएको छैन, तर म आफै पनि ओ my God यस्तो पनि भिडियो बन्छ, म्युजिक भिडियोमा यति धेरै मेहनत छ नि। अब जति उहाँहरूले भन्नुभएको छ, तपाईँलाई पनि एक्साइटमेन्ट छ नि, म त झन् यति धेरै एक्साइटेड छु। अब यस्तो यस्तो मेहनत गर्नुभएको छ, अभियसली रेस्पोन्स राम्रो आउँछ नै होइन। एकदमै एक्साइटेड छु। मेरो जति पनि गीतहरूलाई माया गरिदिनु भयो, मन पराइदिनु भयो, यसरी नै अब यो हाम्रो ताराबाजीलाई पनि माया गरिदिनु होला, नेपाली म्युजिकलाई सपोर्ट गरिदिनु होला र सिनेपार्टी वर्षा the thank you so much.
So अब लास्टमा कविताको पालो।
Thank you so much हजुरलाई आएर इन्टरभ्यू लिइदिनु भयो दिजु। अनि त्यसपछि thank you so much यो भिडियो लास्टसम्म हेरेर बसिदिनु भयो। अनि हजुरहरूले चाहिँ मबाट एक्सपेक्ट गर्नुभएको थियो आफ्टर बुगी उगी, त्यो चाहिँ मैले लाइक अझै लाइक पुरा गर्नु सकेको थिएन, तर हजुरहरूले यो भिडियोमा हेर्न सक्नुहुन्छ। सो स्टे ट्युन भन्न चाहन्छु। अनि यसरी नै माया गरिदिनु भएको होला। सावर सम लभ हामीलाई, त्यही नै हो। Thank you so much.
Okay, so मैले लास्टमा चाहिँ अब अघि हामीले दुईजनाको तर्फबाट सुन्यौँ, उहाँले तारिफ गरिराख्नु भएको थियो। तपाईँहरूलाई कुनै गीत याद छ उहाँको एकदम मनपर्ने? तपाईँहरूलाई चाहिँ कुन मनपर्छ अलिकति
Every song, oi,
कुन आउँछ?
ओइ
बस बस रे,
अनि प्रताप दाईसँग पनि त्यो नरिवल बोक्दै हजुरहरूले स्विमिङ पुलमा।
बस बस रे।
सो आउँछ कुनै गीत उहाँको अनि हामी गाउँदै फेरि बिदा भएको छौँ।
एक्ज्याक्ट लिरिक्स त आउँदैन, तर अभियसली हामीले
उहाँले सपोर्ट गर्नु
कुन कुन ल सपोर्ट गर्नुपर्छ तर
हजुर गाउनुहोस् न, हामी पछाडि ब्याकग्राउन्ड दिन्छु। होइन, हजुर गीत गाउनुहोस् न, हामी ब्याकग्राउन्ड दिन्छु।
दिलको भित्तामा गाउँ, दिलको भित्तामा।
दिलको भित्तैमा ल ओके, ल दिलको भित्तैमा सम्पूर्ण टिमलाई सम्झिँदै सबैजनाले गाउने ल। अझ पनि किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, किद्यो माया किस्तैमा, किल्यो माया सित्तैमा, छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, दिलको भित्तैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, माया बस्यो बातैमा, ट्याटु खोपे हातैमा, तिम्रो पिक्चर सजाकी छु दिलको भित्तैमा, दिलको भित्तैमा।
छैन
Thank you. Tattoo चाहिँ त्यहाँ चाहिँ रहेछ, हाम्रो चाहिँ कसैको पनि
अनि हाम्रो चाहिँ
छैन।
छैन तर।
thank you so much तिनजना चारजना
Thank you, thank
Thank you,
भन्दा।
Thank you so
thank you
you, thank you so much,
much दिजु।
so much, thank you.
bye.